कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभेन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभेन्युज खबर एचडीका सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं। निर्वाचन नजिकिँदै गएको छ, मौसम चिसै छ, तर चुनावी सरगर्मी र राजनीतिक सरगर्मी बढिरहेको अवस्था छ। नयाँ र पुरानाको भिडन्त अहिले चुनावदेखि नै देखिएको छ। भोलिको संसद कस्तो होला, के रहला, त्यहाँ के होला, त्यो कतै द्वन्द्वको एउटा घर त हुने होइन भन्ने किसिमको आशंका पनि उब्जिएका छन्। राजनीतिक स्थिरता वा अस्थिरता भन्ने एउटा ज्वलन्त प्रश्न छ। अनि अहिले पछिल्लो समयमा नेपाली सभ्यता, संस्कृति अनि यससँग जोडिएका सन्दर्भहरू, नेपाली पहिचान कहाँ छ, राजनीतिसँग यो किन जोड्न सकिएन, राज्यले यसलाई किन जोड्न सकेन भन्ने एक किसिमको आवाज पनि सशक्त रूपमा उठ्दै आएको छ। हामी यिनै विषयहरूमा केन्द्रित रहेर समसामयिक विषयवस्तु र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। पेसाले चिकित्सक भए पनि समसामयिक राजनीतिक विषयवस्तु, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रमा उहाँले लेख्ने, बोल्ने गर्दै आउनु भएको छ। यस सम्बन्धी बहस समेत गर्दै आउनु भएको छ। आज हामी उहाँसँग समसामयिक विषयवस्तु र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। विशेष गरी व्यक्ति विषय र विशेष भन्ने कुरा एभेन्युजको स्टुडियोमा आएर तपाईँसँग कुरा गर्न पाउँदा मलाई रहर पनि थियो, राम्रो पनि लाग्छ।
तर धेरै धेरै लामो समयपछि साइड जुरो डाक्टर साहब।
हजुर हो, हामी पहिला हाम्रो स्टुडियो त्रिपुरेश्वरमा थियो क्यारा, र एभेन्युजमा चाहिँ म इन्टरभ्यू दिइराख्ने अथवा यस्तै खालका कुराहरू राखिराख्ने बानी मेरो थियो र त्यो रेकर्ड मसँग अहिले पनि छ, पहिला बोलेको।
हो। अहिले राजनीतिक विषयवस्तुलाई चाहिँ कसरी हेरिरहनु भएको छ डाक्टर साहब? चुनाव आउँदैछ फागुन 21 गते, चुनावी सरगर्मी चढिसक्यो, तर नयाँ पुरानाको लडाइँ देखिएको छ।
हजुर हजुर
यो अहिले चुनावी मैदानमै देखिएको छ।
हजुर हजुर
कतिपयले के संशय व्यक्त गरेका छन् भने अब आउने चुनाव पनि, संसद पनि, यो चुनावबाट बन्ने संसद पनि यिनै नयाँ र पुरानाको लडाइँको एउटा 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 द्वन्द्व घर बन्ने सम्भावना छ, जसले नीति निर्माणमा अनि सघन छलफल र अन्तर्क्रियामा भन्दा पनि यो द्वन्द्वमै सकिने हो कि भन्ने संशय व्यक्त गरेका छन्।
हजुर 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 हजुर
यहाँले कसरी हेर्नु भएको छ यसलाई?
हजुर। तपाईँले एकदम ठिक समसामयिक प्रश्न सोध्नुभयो। यसमा चाहिँ म कुनै एउटा पार्टी विशेषको भन्दा पनि म एउटा स्वतन्त्र अथवा एउटा मेरो पर्सनल अभिव्यक्तिको रूपमा हाम्रा सबै श्रोताहरूले बुझिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। चुनावको सरगर्मी योचोटि साँच्चै मजाले बढेको छ झापा 5 को कारणबाट, विशेष गरी है।
ए
अब ओपन कुरा गरौँ न हामी, होइन, त्यहाँ चाहिँ अब हाम्रो निवर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उठ्नु भएको छ।
अवश्य अवश्य।
त्यस्तै गरेर अहिले सर्वाधिक नेपालभरि मात्रै होइन विश्वभरि नै चर्चित युवा बालेन शाह पनि उठ्नु भएको छ। त्यो क्षेत्रको कारणबाट सम्पूर्ण झापा मात्रै होइन, सम्पूर्ण नेपाल मात्रै होइन, संसारभरिका संचार जगतहरूले एटेन्सन दिएको बेला छ। तपाईँले ठिक भन्नुभयो। अब यो चाहिँ अलिकति भनौँ न, म युनिभर्सिटीको प्रोफेसर भएँ, म 63 वर्षको उमेरमा रिटायर हुनुपर्छ, किनभने 63 वर्षको उमेर भइसकेपछि त्यहाँदेखि उता अब रिटायरमेन्ट दिने चलन छ। मान्यता चाहिँ मैले के राख्छु भने, म युनिभर्सिटीको प्रोफेसर हो, मैले चाहिँ विद्यार्थीहरूलाई ज्ञानहरू दिनुपर्छ अथवा बिरामी जाँचेर औषधि लेख्नुपर्छ। तर यो मुलुक नै सञ्चालन गर्नुपर्ने व्यक्तिहरू चाहिँ रिटायर हुने कि नहुने त?
एकचोटि प्रधानमन्त्री हुनुभयो, दुईचोटि हुनुभयो, तीनचोटि हुनुभयो, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, पाँचचोटि, यो कुरा हुनु हुँदैन भन्ने मान्यता मेरो हो। अबको मुलुक भनेको युवाहरू, पढे लेखेका मान्छेहरू जसले आफ्नो विधा जानेका छन् र जसलाई मुलुक र संसारले चिनेको छ, त्यस्ता मान्छेहरू चाहिँ म संसदमा हेर्न चाहन्छु। जस्तै तपाईँले अब प्रसङ्ग उठाइहाल्नुभयो, झापा जिल्लाकै कुरा गरौँ, म त्यताको वासी पनि भएको हुनाले र निवर्तमान प्रधानमन्त्री झापा 2 मा पर्छ मेरो।
डाक्टर साहबको झापा कहाँ? झापा 2, बिर्तामोड क्षेत्र।
हजुर, बिर्तामोड हो, बिर्तामोडको छेउछाउमै छ मेरो घर। र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र मैले चाहिँ एउटै स्कुलमा पढेको हो।
ए
राजनीतिक यात्रा पनि त्यही बेलादेखि नै, म पनि 22-23 सालतिरै भनौँ न, मैले पहिला पनि भने दोहोऱ्याउँछु, मैले मेरो हजुरबा चिन्नुभन्दा पहिला कार्ल मार्क्स चिनेको हो।
ए हजुरबुबा चिन्नुभन्दा पहिले कार्ल मार्क्स चिन्नुभयो।
चिनेको। कार्ल मार्क्स देख्ने बित्तिकै, फ्रेडरिक एङ्गल्स देख्ने बित्तिकै, लेनिन देख्ने बित्तिकै, स्टालिन देख्ने बित्तिकै, माओ देख्ने बित्तिकै यी चाहिँ मेरा हुन् भन्ने त्यो मेरो बाल मनस्थितिमा त्यस्तो पारिएको थियो। माहौल त्यस्तै थियो। उता कल्चरल रिभोल्युसन, यतापट्टि चाइनामा कल्चरल रिभोल्युसन, उता नक्सलाइट मुभमेन्ट, र मेरो घरकै छेउमा मेरो फुपूको छोरो रामनाथ दाहाल जो पछि शहीद बन्नुभयो, उहाँको घर र उहाँको घरमा चाहिँ झापा विद्रोह हुनुभन्दा अगाडि सबैको जमघट गर्ने हेडक्वार्टर थियो,
झापा त त्यति बेला रातै थियो नि।
रातै थियो। हामी हातमा रेड बुक लिएर हिँड्थ्यौँ र जसको हातमा रेड बुक छैन त्यसलाई मण्डले भन्थ्यौँ, त्यस चलन चाहिँ त्यस्तो थियो। अनि पछि बुझ्दै गएपछि यस्तै यस्तै भयो। र अब अहिले झापाकै कुरा गर्नुहुन्छ भने चाहिँ अहिले मेरै क्षेत्रबाट चाहिँ 101 उम्मेदवारहरू उठ्नु भएको छ।
अवश्य।
त्यसमध्येमा एउटा चाहिँ यो मुलुकले पनि चिनेको, मुलुकमा धेरै किसिमबाट योगदान पुर्याएको र प्रोफेसर पनि भएको र डक्टर पनि भएको, डक्टरेट गरेको, भेरी वेल पर्सनालिटी युवराज सङ्ग्रौला, जसले चाहिँ काठमाडौँ ल स्कुल अफ ल इस्टाब्लिसै गर्नुभयो, फाउन्डर नै हुनुहुन्छ, जुन चाहिँ नेपालमा धेरै प्रसिद्ध छ। त्यहाँ एडमिसन पाउनु भनेको गौरवको विषय मान्छन् विद्यार्थीहरूले, अरूले पनि। त्यहाँको प्रोडक्टहरू पनि राम्रो छन्। अब एउटा उम्मेदवार उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो साथी पनि हो।
ए
म चाहिँ के अहिले मान्यता राख्छु मेरो व्यक्तिगत रूपमा भने, हाम्रोले भन्दा पनि राम्रोले जितिदियोस्, हाम्रो भन्दा पनि राम्रो, किनभने पार्टीभन्दा जहिले पनि देश ठुलो हुन्छ। यो देश छ र नै हामीले यहाँ जन्म पायौँ, अनि यहाँ जन्म पाएको कारणले कोही डक्टर बन्यौँ, कोही सञ्चारकर्मी बन्यौँ, कोही लयर्स बन्यौँ, कोही चार्टर्ड एकाउन्टेन्ट बन्यौँ, कोही पाइलट बन्यौँ, जे भए पनि त मुलुकमा जन्म पाएर हो नि त। त्यसकारण जो बेस्ट छ अहिलेका सचेत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा मतदाताहरू, तपाईँहरूले छातीमा हात राखेर यो मान्छे चाहिँ बेटर हो भन्ने कुरा तपाईँहरूले गरिदिनुहोस्। र संसदमा पुग्नु भनेको मान्छे काटेर अथवा जेलमा बसेर, जो जति बसी जेलमा बस्यो त्यो त्यति धेरैचोटि प्रधानमन्त्री हुन पाउनुपर्छ, उसैले मात्रै पार्टी हाँक्न पाउनुपर्छ भनेर जुन एक किसिमको तानाशाही किसिमको अटोक्रेटिक टाइपको छ नि, त्यस्तो चाहिँ हामीलाई अलिक अब प्रोफेसर पनि भइयो होइन, अब संसार पनि देखियो, संसारको बेस्ट डेमोक्रेसीहरू पनि देखियो, अरूले कसरी प्र्याक्टिस गर्छन् भन्ने कुरो देखेँ। म त इङ्ल्यान्डमै पढ्या हुनाले होइन, अब त्यहाँको चाहिँ अब राज संस्थाहरू पनि देखियो, त्यहाँको प्र्याक्टिस युएसएको, अस्ट्रेलियाको, संसारभरिको मलाई थाहा छ भनौँ न, अब भिजिट गरेका कारणले। अनि मलाई मेरो मुलुकमा आउँदा चाहिँ मलाई चाहिँ अलिक चित्त दुख्छ क्या, एउटै मान्छे फिजिकल्ली बिरामी पनि भइएको होला होइन, पार्टीको अध्यक्ष पनि भइया होला, त्यो पार्टीको अध्यक्ष पनि एक दुईचोटि भएपछि अरूलाई, अर्को जेनेरेसनलाई, नयाँ जेनेरेसनलाई दिनुहोस् न। नयाँ जेनेरेसनले उनीहरू ब्रिलियन्ट हुन्छन्, उनीहरू कम्युनिकेसनमा पनि स्मार्ट हुन्छन्, उनीहरूले चाहिँ मुलुक बनेको देखा पनि छन्, यसरी मुलुक बनाउनु पर्छ भनेर उनीहरूमा एउटा इनर्जी पनि हुन्छ। त्यस्तो मान्छेहरूमा पनि जाओस्, कमसेकम आफ्नो विधामा एक्सपर्ट छैन भने त्यो मान्छे चाहिँ माथि आउनु हुँदैन।
डाक्टर सङ्ग्रौलाहरू चाहिँ किन आउन पर्ने डाक्टर साहब?
राम्रा।
अब तपाईँ पनि प्राध्यापक, उहाँ पनि प्राध्यापक, यो पेसा मिलेको अनि बाल्यकालको साथी पनि भन्नुभयो, त्यो स्वार्थले हो कि देशलाई उहाँसँग दिने केही छ?
हजुर हजुर हजुर, मलाई होइन, त्यो होइन, देशलाई दिने धेरै कुरा छ उहाँसँग।
जस्तो
जस्तै उहाँले संसार बुझ्नु भएको छ, हाम्रो मुलुक यसकारण डेभलप भएको होइन भनेर बुझ्न सक्ने मान्छे हो। हुन त अरू क्यान्डिडेटहरू पनि राम्रो हुनुहुन्छ, अरूलाई मैले नराम्रो भन्न चाहिँ खोज्दिनँ। अब स्वागत नेपालजीकै कुरा गर्नुहुन्छ भने उहाँ राम्रो हुनुहुन्छ, हाम्रो उपसभामुखज्यू पनि त्यही क्षेत्रबाट लड्नु भएको छ, सबै राम्रो हुनुहुन्छ। तर मतदाताहरूले चाहिँ हाम्रोभन्दा पनि राम्रो छानिदिए हुन्थ्यो भन्ने लाग्छ एक। अर्को कुरो, फेरि पनि खिचातानी नहोस्, कुनै दलको 15वटा, कुनै दलको 40वटा, कुनैको 60वटा, त्यस्तो गरेर धेरै दल मिल्नुपर्ने अवस्था आयो भने चाहिँ किनबेच हुँदो रहेछ। जसरी हाम्रो देउबाजीले चाहिँ सांसदहरू खरिद बिक्री गर्ने चलन निकाल्नुभयो नि, प्राडो र पजेरोको संस्कृति ल्याउनु भयो, अनि सांसदहरूलाई पैसा तिरेर ब्याङ्ककतिर मनोरञ्जन गर्न पठाइदिने हुन्थ्यो, सत्ता समीकरणको लागि, सत्ता फेरबदलको लागि। जस्तै अघिल्लोचोटिकै तपाईँले कुरा गर्नुहुन्छ भने एउटा ठुलो दल सरकार बनाउने, अर्को प्रतिपक्षमा बस्ने, साधारणतया डेमोक्रेसीमा हामीले देखेको चाहिँ त्यही हो। तर ठुलो दल भनौँ न, काङ्ग्रेस र एमाले कुन चाहिँ स्वार्थले मिल्नु भयो? सिरियस कुरा छ यो। त्यो त it was very unhealthy combination भनौँ न। एउटा साउथ फर्किया छ, एउटा नर्थ फर्किया छ, तर उहाँहरूलाई कुर्सीमा चाहिँ बस्नु परेको छ। यी सबै कुराहरू जोरदार रूपले उठाउनु पर्यो एक। अर्को कुरो, यी दल विशेष ज्यूहरू जो हुनुहुन्छ उहाँहरूले राजासँग 5 बुँदे सहमति गरेको छ। 5 बुँदे सहमतिमा के भनिएको छ भने एउटा संवैधानिक राजा राख्ने भन्ने कुरो छ। म त्यसको पक्षमा छु। हामीलाई अभिभावक चाहियो, कार्यकारी प्रधानमन्त्री बनोस् होइन। प्रादेशिक संरचना भनेको यो गाँडो भयो, हामीले किन चाहियो प्रादेशिक संरचना? माथि केन्द्र, तल स्थानीय सरकार होस्, डाइरेक्ट बजेट आओस्, डाइरेक्ट कम्युनिकेसन होस् र पढे लेखेका र मुलुक बनाउँछु, भ्रष्टाचार चाहिँ गर्दिनँ भन्ने खालका मान्छे आउन्, एजुकेटेड मान्छे आउन्, त्यस्तो चाहिँ खोजेको। र संवैधानिक राजालाई धोका दिए। हेर्नु है, अब भगवान् रामले हाँसी हाँसी राज्य छोड्नुभयो, 14 वास वनवास बस्नुभयो र पछि अयोध्या फर्किनु भएको। हाम्रो राजालाई त 20 वर्ष भयो हाँसी हाँसी दरबार छोडेको र बिचमा कहिल्यै पनि कुनै पनि दललाई गाली गरे पनि छैन। उहाँ ठिकै छ भनेर उहाँले सबै कुरा त्याग्न सक्नुभयो भनेपछि एक किसिमले भन्नुहुन्छ भने भगवान् रामको भन्दा पनि बढी त्याग देखिन्छ। अहिले पनि सत्तामा जाने, कुर्सीमा बस्ने लोभ देखिँदैन। तर बरु हामी नेपाली सबै जनताहरूले चाहिँ अभिभावकको रूपमा एउटा राज संस्था राखौँ। हामी भनेको चाहिँ सबै मिलौँ क्या। यहाँ अहिले हामी झगडा गर्ने फुर्सद छैन हामीलाई। हामी सबै नेपाली यो पार्टी त्यो पार्टी भन्दा पनि देशलाई सम्झ्यौँ, हाम्रोभन्दा राम्रो सम्झ्यौँ, जुनसुकै पार्टीको होस्। त्यो सोच हामीमा आएन भने फेरि उही मैले पहिला यसलाई छाप हानेको त्यसैलाई हानौँ, नबदलौँ भन्ने खालको सोच्यौँ भने चाहिँ मुलुक फेरि खिचातानीमा जान्छ।
यसपालि के मत बदलिन आवश्यक छ?
मत बदलिन आवश्यक छ, मत बदलिन्छ।
कस्ता कस्ता व्यक्तिहरू आउनु पर्यो, डाक्टर साहब भन्नुभयो?
पढे लेखेको मान्छे आउनु पर्यो, एजुकेटेड मान्छे आउनु पर्यो र भ्रष्टाचारमा नाम आएको छ भने ती मान्छेहरूको मुख हेर्न मन छैन। किनभने यो नेपाल तिमीहरू पहिला जनतालाई भन्दा चाहिँ एकदमै समानता, न्याय, यो त्यो भनेर सोझा साझा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई गरेर चाहिँ तपाईँहरूले भन्ने, अनि त्यहाँ पुगिसकेपछि चाहिँ त्यता फर्केर नजाने। जनता भनेको चाहिँ टक्सार जस्तो भएर जनतालाई चाहिँ चुसिराख्ने। कतिसम्म चुस्ने भने जनता चाहिँ अहिले पनि म चाहिँ अब व्यक्ति विशेष र व्यक्ति विषय र विशेषमा छु, त्यसमाथि पनि सरोजजीको अगाडि छु। अहिले पनि खाली खुट्टा हिँडेका छन् नेपालका हाम्रा विद्यार्थी भाइ बहिनीहरू। हुन त निवर्तमान प्रधानमन्त्रीले चाहिँ के भन्नुहुन्छ भने अब उहाँको त अब किन अहिले व्यक्तिमै किन जानु र, तर उहाँले खाली खुट्टा देख्नु भएको रहन्छ। अहिले पनि हाम्रा साना भाइ बहिनीहरू एउटा सानो प्लास्टिकको बोरा बोक्छन्, खुट्टामा चप्पल छैन, स्कुल जान्छन्, टिनको यसो छानो छ, भुइँमा बस्छन्, ब्रेन्ची पनि छैन, खाली खुट्टा हिँड्छन् स्कुलका बच्चा। त्यो चाहिँ प्रायोरिटी हो। 21औं शताब्दीमा आएर जसरी म बच्चामा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीको पनि हविगत हामीलाई थाहा छ। मैले यति कुरो सार्वजनिक रूपबाट भन्नै पर्छ। अनामनगरतिर एउटा प्यान्ट किन्ने पैसा नभएको शेरबहादुर देउपाज्यूको एउटा प्यान्ट अर्कोले किनिदिएको, रातो प्यान्ट, त्यसपछि सिलाइको ज्याला अर्कोले दिएको, यो प्रमाण छ। अहिले पनि मान्छे जिउँदैछन्, गएर सोद्धा हुन्छ। हैसियत चाहिँ त्यही थियो। अहिले उहाँकै घरमा त्यत्रो पैसा डढ्यो, घरै डढ्यो, होइन? त्यो सम्पत्ति आयो कहाँबाट? अहिलेसम्म उहाँहरू घरमा बस्न पाउनुभयो किन? उहाँहरू त बस्नुपर्ने जेलमा थियो। त्यसै गरेर नक्कली भुटानी नक्कली शरणार्थी प्रकरणका कुराहरू पनि र गिरिबन्धु टी स्टेटका कुराहरू पनि छन्। उहाँहरूलाई चाहिँ त्यो फाइल खुल्ला भनेर थापाजीको घरमा मध्यराति आफू बच्नको लागि, भ्रष्टाचारीहरूका फाइल दबाउनको लागि, आफ्नै फाइल दबाउनको लागि र फेरि मुलुकमा कुशासन थप्ने, अपवित्र गठबन्धन गर्ने, नेपाली जनतालाई चुस्ने व्यक्तिगत इच्छा हो। मुलुक बनाउने त उहाँको भिजनै छैन। Vision mission goal zero. Vision mission goal भनेको चाहिँ पाएसम्म चुस्ने, यतिसम्म चुस्ने कि अब तपाईँलाई तराईतिरको कतिको थाहा छ, त्यहाँ एउटा अलिक ठुलो खालको जुकालाई भ्यातलुङ भन्छ। त्यो भ्यातलुङले गाईबस्तुमा लाग्यो भने अथवा मान्छेमा लाग्यो भने ब्लड चुस्छ क्या त्यसले, यति चुस।
मेरो पनि झापा सुरुङ्गा डाक्टर साहब, क्षेत्र नम्बर 4।
ए चार, ए त्यसो भए त झनै अब भ्यातलुङ बुझिहाल्नुभयो।
एकदमै एकदम।
त्यो भ्यातलुङले यति ब्लड चुस्छ कि त्यो चुस्ता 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 गरेर आफ्नो पेट प्याट्टै फुटेर मर्छ।
हो हो।
त्यसरी चुसिदिनु भएन। मुलुकलाई माया गर। एक छाक बिहान दुई छाक भनौँ न, बिहान र बेलुका खान पाए, एउटा छानो पाए पुगेन र। तर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, म त हेर्नु दुर्गम नेपालका पहाडी जिल्लाहरूमा पुगेको पनि छु, सुदूर पश्चिमसम्म पनि पुगेको छु, दाजुभाइ दिदीबहिनीको अवस्था देखेको छु। खाली खुट्टा किताब बोकेको देख्दा अनि पेटभरि खान नपाएको देख्दा यो क्या हो बुवा भनेर बच्चाले सोध्छ, यो भात भन्छन् यसलाई भात भनेर। त्यो यस्ता यस्ता कुराहरू छन्। बच्चा पाउन नसकेर आमाहरू मरेका छन्। अब यतापट्टि जानुपर्ने हो। शिक्षा स्वास्थ्य रोजगारी पहिला चुनावी घोषणापत्रमा लेखिन्छ, तर प्र्याक्टिकल्ली त्यो भएन। त्यसकारण त्यो गर्ने मान्छेहरू मलाई लाग्छ, अब मैले चाहिँ पर्सनल्ली नै चिनेको, बच्चैदेखि चिनेको युवराज सङ्ग्रौलाजी भनेको चाहिँ उहाँले भ्रष्टाचार गर्नुहुन्न, म ग्यारेन्टी गरिदिन्छु।
ए
उहाँलाई कमाइराख्नु पर्दैन। र उहाँ चाहिँ नेपालमा मात्रै होइन, विश्वमा नै चर्चित व्यक्ति हो। त्यसकारण दुईको कुरा गर्नुहुन्छ भने त्यही हो। तर म पार्टीभन्दा
जस्तो यहाँले फेसबुक स्टाटस लेख्नु भएको थियो एउटा, यो रेलको जग्गा अथवा बस पार्क के को प्रसङ्ग उठाउनु भएको थियो, के थियो डाक्टर साहब?
हो, ए हो तपाईँले यो मलाई सम्झाइदिनु भयो, thank you so much. त्यसकारण त सरोजजीसँग कुरा गर्न मजा आउँछ त। हामी झापावासी, मोरङवासी, सुनसरीवासी तिनवटा जिल्लाका मान्छेहरू, हजारौँको सङ्ख्यामा मान्छेहरू, सबै जिल्ला गर्दा 24,000 भन्दा बेसी मान्छे, फ्यामिलिजहरू विगत धेरै वर्षदेखि रोएर बसेका छौँ। किन भन्नु न, अब पूर्व पश्चिम रेलमार्ग आउँछ भनेर उहाँले लगाइदिइहाल्नुभयो, उहाँलाई त्यस्तो कुराहरू लाउन त आउँछ नि त, लगाइहाल्नुभयो। अब जग्गा रोक्का गर्नुभयो, त्यो जग्गा न किनबेच गर्न सकिन्छ, न अंशबन्डा गर्न सकिन्छ, न ब्याङ्कमा राख्न सकिन्छ। त्यही जग्गा बेचेर छोराछोरीलाई पढाउला, बिहा गरौँला, अंशबन्डा गरौँला, घर व्यवहार चलाउँला भनेर पर्खिने मान्छेहरू छन् क्या। रोकिदिएको छ 5 वर्ष, न मुआब्जा दिन्छन्, रेल आउने त कुरै छैन।
भनेपछि त्यसको बारेमा विशेष गरी प्राध्यापक प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाज्यूले हिजो अस्ति 2-3 दिन अगाडि एउटा यति राम्रोसँग कुरा राखिदिनु भयो कि अहिले चाहिँ त्यो हामी अब म जाँदैछु, हामीहरू त्यहाँ जाँदै पनि छौँ, त्यहाँ गएर एउटा पत्र लेख्यो भने जग्गा खुलाउने कुराको लागि बोलिदिनु भएकोमा, त्यति राम्रोसँग कुरा राखिदिनु भएकोमा पनि उहाँले त्यो सबै ती रेल पीडितहरूले जग्गा दायाँ बायाँ नहेरिकन उहाँलाई मत हाल्छन्। त्यसरी बोलिदिएकै छैन कोही पनि।
यो समाधान भयो यो कुरा?
उहाँले चाहिँ अब त्यहाँ जानु, त्यहाँ एप्लिकेसन दिनु, त्यहाँबाट धनी पूर्जाहरू चाहिँ यहीँ आउनु भन्ने कुरो रहेछ। यहाँ विशाल नगरमा कता यो रेलको अफिस छ अरे, अब मैले यहाँ पत्ता लाउँछु, झापामा चाहिँ दमकमा छ होइन, त्यहाँ गएर चाहिँ ल तपाईँहरूले चाहिँ फुकुवा चाहिँ भइसकेको छ, अस्तिको बजेट भाषणमा फुकुवा भएको भन्ने कता कता सुनेको थिएँ, तर उहाँहरूले चाहिँ हामीलाई पत्राचार गर्नुहुन्न, मालपोत कार्यालयमा पत्राचार गरेर खुल्ला गरिदेऊ भनेर पत्र पठाउनु पर्दो रहेछ, धनी पूर्जा सिज गरेर आएछ भने दिनु पर्दो रहेछ। त्यो केही गर्नुभएको छैन, किनभने उहाँहरूको जग्गा गएको छैन, माल त्यहाँ काम गर्नेहरूको आज भोलि गइन्छ त्यहाँ। र प्रोफेसर युवराज सङ्ग्रौलाज्यूले भने जस्तै गरेर हामी निवेदन पनि दिन्छौँ, अलिकति हामीहरू चाहिँ हामीलाई साह्रै मार्का पऱ्यो भन्ने कुरो बुझाउँछौँ। त्यसो गर्दा पनि बुझिदिनु भएन भने फागुन 21 मा नयाँ सरकार बन्छ, नयाँ प्रधानमन्त्री हुनुहुन्छ, कमसेकम उहाँहरूले यस्तो पिरमार्का बुझ्नुहुन्छ। तर निवर्तमान केपी शर्मा ओलीज्यूले कहिल्यै पनि बुझ्नु भएन।
डाक्टर साहब स्वयं पनि पीडित हो रेल जग्गाबाट?
म पनि पीडित हो नि, म पनि पीडित हो, म त भनिसकेँ।
ए
अब जिन्दगीभरि कामै मात्रै गरिरहेँ, जिन्दगीभरि इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जमा 32 सालदेखि 68 सालसम्म, 31 सालदेखि 68 सालसम्म काम गरेको, कति विद्यार्थी पढाए होला देशभरिका मेडिकल कलेजमा, वर्ल्डका अरू युनिभर्सिटिजहरूमा गएर पनि पढाएको मान्छे। र मलाई के थियो भने मैले पैसा कम, मैले बिरामी जाँचेँ भने पनि पैसा लिने, मैले लिएको पनि होइन, लिने त कुरै छोडिदिनु, बिरामीहरूलाई घरमा छैन केही पनि भन्छन्, घरमा लगेर राखेर खुवाएर जाने औषधि गराइदिएर जाने भाडा दिएर, लुगै छैन भने बरु लुगा आफैले लगाएका लुगा फाटो दिएर भए पनि पठाएको मान्छे। किनभने त्यो चोकैमा छ मेरो जग्गा, त्यो चोकको जग्गा छँदैछ, पछि केही लागेन भने त्यही जग्गा बेचिदिन्छु, मलाई पुगिहाल्छ नि भन्ने हिसाब थियो।
ए
अब केपी शर्मा ओलीज्यूले रोकिदिनु भयो, न मुआब्जा छ न रेल आउँछ, आउँदै रेल आउने त सम्भावनै छैन, त्यो कोशीको त्यत्रो त्यो कसले बनाइदिने, हामीसँग त बजेटै छैन। उहाँहरूले पहिला पहिला भनौँ न, अब कुल्ली नै कुरा गरौँ न, हामी यो पक्ष उपक्ष गर्दैनौँ। 18 सालदेखि 28 सालसम्ममा राजा महेन्द्रले देशलाई धेरै कुरामा आत्मनिर्भर बनाएको हो। अहिले यसो हेर्छु है, एकातिर पृथ्वीनारायण शाहले एकीकरण गरिदिएछ, अर्कोतिर त्यत्रो कल कारखाना उद्योग धन्दा खोलिदिएको छ। त्यो संस्था मेरो लागि आदरणीय भयो, त्यसकारण पनि मैले संवैधानिक राजा भनेर खोजेको। अब
डाक्टर साहब, जस्तो यो विकृति विसङ्गति राजनीतिमा भयो भनेर डाक्टर सङ्ग्रौलाले नै अस्ति काठमाडौँमै प्रेस मिट समेत गरेर बौद्धिक हस्तक्षेपको समय आयो नेपाली राजनीतिमा भनेर उहाँले भन्नुभयो र तपाईँ जस्तै प्राध्यापक बौद्धिक जगतलाई ललकार्नु पनि भएको छ, राजनीतिमा आउनुहोस्, अहिले मैले यो सुरुवात गरेँ, मैले हिजोदेखि नै आह्वान गरेको टेर्नु भएन, अब चाहिँ आउनुहोस्, भोलिका दिनमा आउनुहोस् भनेर ललकार्नु पनि भएको छ।
हजुर गरिसक्नु भएको छ। हो, एक्ज्याक्टली, हो हो हो, हजुर हजुर, हो।
डाक्टर साहबको के छ प्रतिक्रिया?
त्यो ललकारेकोमा एकदम मलाई त्यो म स्वीकार गर्छु। र पढे लेखेका मान्छेहरू, आफ्नो विधामा एक्सपर्ट भएका मान्छेहरू आउनुहोस्, त्यो एज लिमिट पनि त्यति धेरै अब नराखे पनि हुन्छ, तर के गर्नु, हामीहरू भनेको चाहिँ कहिल्यै पनि अलिकति मुलुक अलिकति पढेको क्या, जेलमा बसेको मान्छे काटेको भन्दा अरू अनुभव भएका मान्छेहरू ले मुलुकमा धेरै राज गर्न पाएनन्। पछिल्ला दिनमा त झन् केपी शर्मा ओलीज्यूले त्यो मुलुक उहाँको आफ्नो वीरता नै ठान्नु भएको छ, किनभने पार्टीमा पनि उहाँ नै हुनुपर्ने, प्रधानमन्त्री उहाँ नै हुनुपर्ने, सबै थोक उहाँलाई नै मात्रै चाहिने पटक पटक भयो, देउपाजीलाई पटक पटक त्यही भयो। अब बौद्धिक हस्तक्षेप हुन्छ, अब युवराजी जस्तो मान्छेहरू त्यहाँ पुग्नुभयो भने रौनकै बेग्लै हुन्छ।
अग्रिम शुभकामना पनि दिन चाहन्छु। म जतासुकैको जुनसुकै पार्टीको भए पनि मलाई केही त्यसको अर्थ छैन, किनभने युवराज सङ्ग्रौलालाई देशभरि चिन्छन् भन्ने कुरो मलाई थाहा छ, वर्ल्ड फिगर हो भन्ने कुरो पनि थाहा छ। त्यसकारण पनि म अलिकति अब सफ्ट कर्नर पनि भयो, बच्चैदेखि पहिल्यैदेखिको एउटा सफ्ट कर्नर पनि छ। त्यसै गरेर 5 नम्बर क्षेत्रमा भन्नुहुन्छ भने योचोटि केपी शर्मा ओलीज्यूले हार्नुपर्छ र त्यहाँ बालेन शाहले जित्नुपर्छ र प्रधानमन्त्रीकै रूपमा भन्नुहुन्छ भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा म देख्न चाहन्छु। मसँग रिजन छन् सोध्नुहुन्छ भने।
डाक्टर साहब, अघि जस्तो ठिक छ हजुरले त्यो कारणहरू पनि बताउनु होला।
हजुर
म डाक्टर साहबले यो भन्दै गर्दा के जिज्ञासा लाग्यो भने एकातिर राजासँग भएको त्यो 5 बुँदे सम्झौता अनुसार, त्यो सहमति अनुसार राज संस्था पुनर्स्थापना हुनुपर्छ, अझ हिन्दू राष्ट्रको पनि यहाँले कुरा गर्नुहुन्छ।
हजुर, सहमति, हजुर हजुर, हो, बौद्धिक सनातन, आफ्नो सनातन,
यहाँसँग मैले विगतदेखि नै अन्तर्वार्ता पनि लिएको छु, अझ बागमती सरसफाई अभियानमा त सँगै म पनि जोडिएको थिएँ वातावरण पत्रकारिता मार्फत, होइन?
हजुर हजुर हजुर, 7 वर्ष हिँडेको हो, 7 वर्ष शनिबार शनिबार बिहान 5 बजेदेखि 7 बजेसम्म 7 वर्ष हिँडेको छु।
हो, यो हिसाबले डाक्टर साहबले राख्दै आउनुभएको विचारबाट म अलिकति नजिकबाट नै परिचित छु।
हजुर
त यहाँ राज संस्था, हिन्दू राष्ट्र, सभ्यता संस्कृतिको कुरा गर्नुहुन्छ, अर्कोतर्फ बालेन शाहहरू आउनुपर्छ पनि भन्नुहुन्छ।
हजुर हजुर
के उहाँहरूले तपाईँले राखेकै विचार पुरा गरिदिन्छ?
हजुर,
रासोपाले, रवि बालेनहरूले यो अहिले आएको नयाँ पार्टीको लाइन त्यतातर्फ छ त, त्यो पुरा हुन्छ डाक्टर साहब?
हो, हजुर हो। अब यो कुरा चाहिँ कस्तो छ भने म व्यक्तिगत रूपमा राजसोपाले त्यसो गरिदियोस्, मुलुकमा संवैधानिक राजा राखिदियोस्, आफ्नो वैदिक सनातन, यो मुलुकमा क्रिस्चियन राष्ट्र भएर बाँच्न पाइने होइन, मुस्लिम राष्ट्र भएर बाँच्न पाइने, बुद्धिस्ट राष्ट्र भएर बाँच्न पाइने, विश्वमा एउटा मात्रै यहुदीहरू जुजहरूको राष्ट्र छ क्या इजरायल, उनीहरू आफ्नो एउटा त्यो भएर बाँच्न पाउने।
हो।
हामी चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र जो रियल हो, विश्वमा एउटा मात्रै थियो, वैदिक कालदेखिका कुरा छन्। यो त देवभूमि, ज्ञानभूमि, तपोभूमि हो नि त हाम्रो मुलुक। त्यो परिचय र त्यसले चाहिँ सबै धर्महरूलाई समान व्यवहार गर्छ क्या, त्यो यताउति गर्ने होइन। मेरो चाहिँ ठुलो तेरो सानो भन्ने छैन, म सबै धर्महरूलाई रेस्पेक्ट गरिदिन्छु, तर मेरो मुलुकको परिचय भनेको चाहिँ वैदिक कालदेखि नै चलिआएको वैदिक सनातन हिन्दू राष्ट्रको कुरा छन्। यो कुरा रविजीको पार्टीले पनि राम्रोसँग बुझे हुन्छ, किनभने राष्ट्रियता भनेको ढुङ्गा र माटो मात्रै होइन। राष्ट्रियता भनेको त्यो ढुङ्गा माटो, त्यो क्षेत्रफलमा भएको मौलिक आफ्ना धर्म परम्परा र संस्कृति पनि हो। तपाईँले आफ्नो धर्म परम्परा र संस्कृति चाहिँ बिर्सिनुभयो भने तपाईँ राष्ट्रवादी हुन सक्नुहुन्न। यो कुरो मलाई लाग्छ बालेन्द्र शाहले बुझ्नु भएको छ प्रष्ट रूपमा, म भनिदिउँ तपाईँलाई, किनभने उहाँको फ्यामिली भनेको त राजाको फिजिसियन हो। अलिकति अब त्यो पार्टीभित्र पनि विभिन्न मत मतान्तर हुन सक्ला, तर राज संस्था पनि चाहिन्छ, वैध हाम्रो सनातन पनि बस्नुपर्छ भन्ने लाइनका मान्छे म चिन्छु व्यक्तिगत रूपबाट
तर रासोपाका कतिपय नेताहरूले राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्ने रासोपा नबस्नुहोस् भनेर सार्वजनिक रूपमा भनेका कुरा पनि आएछन्।
हो भनेका कुरा छन्, त्यो मैले पनि सुनेको हो। तर अहिले पछि उहाँले आफैले त्यसलाई एडिट गरेर मैले चाहिँ खालि राजालाई मात्रै भनेको, हिन्दू धर्मलाई चाहिँ भनेको छैन है भनेर भोटको मुखमा भन्नुभएको छ। यो कुरो चाहिँ अब अहिलेका मान्छेहरू बेकुफ छैनन्, कसै न कसैसँग रेकर्ड छ, तपाईँले बोलेको कुराहरू आउँछ। तर हुनेवाला प्रधानमन्त्रीले चाहिँ पहिला जीवनमा उहाँ प्राय स्ट्याटस मात्रै लेख्ने हो, त्यति धेरै बोल्नु नहुने मान्छे हो। भगवान राम माता जानकी जनकपुर धाममा गएर भगवानको दर्शन गरेर आफ्नो वेशभूषा, किनभने हामी त 132 33 थरीका मान्छेहरू, जात जातिका मान्छेहरू, विभिन्न आस्था राख्ने मान्छेहरू मिलेर बसेको विश्वको सबैभन्दा युनिक राष्ट्र हो नि त हाम्रो। हाम्रो झन्डा पनि युनिक, हामी नेपाली पनि युनिक, किनभने यतिका धेरै जात जाति विश्वमा छैनन् एउटै कन्ट्रीमा। त्यत्रो मिलेर बसेको सयौँ हजारौँ वर्षदेखि उहाँले गएर पहिला ढोग्नुभयो, त्यो मलाई मन पर्यो। त्यसपछि बाहिर मासलाई पनि उहाँले आफ्नो मैथिली आफ्नो भाषाबाटै एड्रेस गर्नुभयो, त्यो पनि मन पर्यो। हुँदै लाहान, हुँदै दमक, हुँदै इलाम, पाँचथर, ताप्लेजुङ पुगेर पाथिभरा देवीमा गएर माताको चरणमा ढोग्नुभयो।
तर डाक्टर साहब, गत निर्वाचनमा सङ्घीय सांसदलाई मत हालेर प्रदेशमा मत नहालिकन सङ्घीयता यो देशलाई चाहिँदैन भनेर सन्देश दिएका त्यति बेलाका बालेनले फेरि अहिले तराई मधेस पुगेर सङ्घीयतालाई बलियो बनाउने हो भनेर पनि अभिव्यक्ति दिनुभयो।
अनि त्यसपछि हजुर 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 हो, उहाँलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट दिने बेला तपाईँले चाहिँ यसो भन्नुहोस् है भनेर त्यो पार्टी विशेषको उहाँ अघिल्लोचोटि उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र किसिमबाट विचार राख्नुभयो होला होइन। अनि अहिले पार्टीमा गइसकेपछि त्यो पार्टीले चाहिँ सङ्घीयता पनि चाहिन्छ भन्छ, हुनसक्छ धर्म पनि निमोठौँ भन्ने पनि होला। तपाईँले अघि भने जस्तै गरेर एमसिसीका मतियारहरू जो छन् उनीहरू चाहिँ के चाहन्छन् भने यो मुलुक चाहिँ हाम्रो चाहिँ क्रीडास्थल रणभूमि बनोस् र उत्तर र दक्षिणलाई हानोस् भन्ने इच्छा राख्ने पनि छन् त्यो पार्टीमा। ती मान्छेहरूको फेस हामी चिन्छौँ, तर तिनीहरूको अहिले तालु ओठ सुकेको छ र उनीहरूले के भने भने होइन होइन मैले त हिन्दू धर्म त भने त्यस्तो केही भनेको होइन, राजाको मात्रै कुरो ल्याएको भन्नुहुन्छ। राजाको पनि कुरो ल्याउन पाउनुहुन्न तपाईँले।
तर एउटा चाहिँ यो निर्वाचनमा समेत देखियो होइन डाक्टर साहब, विगतदेखि नै देखिँदै आएको छ।
हजुर
अहिले झन् सघन के देखियो भने मत माग्दै जाँदाखेरि नेपालमा चाहिँ उम्मेद्वारहरूले जेसुकै सिद्धान्त विचार या अपनाए पनि मन्दिर जानै पर्दो रहेछ।
हजुर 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 हो,
मतदाताका अगाडि जाँदाखेरि सनातन हिन्दू धर्म झल्किने त्यो
राम त्यो लगा खादा त्यो के भन्छ त्यसलाई, त्यो लगाएर भगवान रामको त्यो लगाउने, टिका लाउने, सबै थोक गर्ने, मन्दिरमा गएर ढोग्ने, पाथिभरामा ढोग्नुभयो हो।
रामकृष्णको चाहिँ खादा लाउनै पर्ने रहेछ।
त्यस्तै गरेर माता जानकीबाट सुरु हुँदै पाथिभराको चरणमा पुग्नुभयो, हुँदै हुँदै गएर जहाँ जहाँ मन्दिरहरू छन् त्यहाँ पुग्नुभयो। हुँदा हुँदा रासोपाका सो कल्ड राजा पनि चाहिँदैन धर्म पनि चाहिँदैन भन्ने मान्छेले पनि त्यो ओढेर माला लगाएर टिका लगाएर मन्दिरमा ढोगेको देखेँ मैले।
प्रचण्ड बाबुराम पनि आइसक्नु हो नि लाइनमा।
हो भनेपछि तपाईँहरू त्यही लाइनमा आउनु न, किनभने के बिग्रिन्छ? हिन्दू धर्म अथवा हाम्रो वैदिक सनातन मात्रै विश्वमा यस्तो धर्म हो जसले मात्रै वसुधैव कुटुम्बकम भन्न सक्छ, जसले अरू धर्मलाई नराम्रो भन्दैन र अर्काको धर्म परिवर्तन गराउँदैन। अब हाम्रो चाहिँ के भइदियो भने अरू धर्महरूमा चाहिँ कन्भर्ट हुन्छ क्या। जस्तै अब अरू धर्ममा चाहिँ अब इसाईकै कुरा गर्नुहुन्छ भने उनीहरू चाहिँ उनीहरूको मुलुकमा चाहिँ मतलब छैन, अमेरिकामा, अस्ट्रेलियामा, युकेमा चर्चमा पनि जाँदैन, चर्च खाली नै हुन्छ, जाँदैनन्। तर त्यहाँका खास खास मान्छेहरू अलिकति डलर बोकेर आउँछन् अनि $1 र 2 किलो चामल दिन्छन् र धर्म परिवर्तन गराइदिन्छन्, जुन कुरो पाप हो। धर्म परिवर्तन गर्नु भनेको आमा परिवर्तन गरे जस्तै हो। हामीले हाम्रो आमा परिवर्तन नगरौँ, फाटेकै साडी छ आमाको भने पनि त्यसबाट आउने जुन बासना हुन्छ अर्को आमाको टिलिक्क परेको रेशमी साडीबाट त्यो बासना पाइँदैन।
मातृत्वको फेरि कुराकानी जोड्छौँ डाक्टर साहब।
हजुर
हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब, फेरि पनि कुराकानी जोडौँ। अघि यो धर्म, परम्परा अनि राजनीति, संस्कृति र राजनीतिको सम्बन्धको कुराकानी गरिरहेका छौँ।
हस्, संस्कृति, हजुर हजुर
शासन सत्ताले चाहिँ धर्म, परम्परा, संस्कृति, सद्भावलाई त्यति नजिक लिएको पाइँदैन।
हजुर
अलिकति आधुनिक हौँ हामी, अलिकति आधुनिक तवरबाट अलिकति पश्चिमाकरणको चाहिँ त्यहाँ प्रबलता भएको देखिन्छ।
हजुर हजुर हजुर
तर जब निर्वाचन आउँछ र जनतासँग जोडिनु पर्ने हुन्छ, गाउँघरमा जोडिनु पर्ने हुन्छ, गस्ती गस्ती गल्ली गल्ली चोक चोकमा आँगन दैलोमा पुग्नुपर्ने हुन्छ जनताकोमा, त्यति बेला चाहिँ फेरि त्यो राजनीतिले छपक्कै त्यो धर्म, संस्कृति, परम्परा समातेको पाइन्छ।
हजुर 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 हजुर
यो मैले मेरो मनको कुरा भनेको होइन, दृश्यमा देखिएको कुरा गरे।
हजुर हजुर
अब कि त अवस्था चाहिँ के हो भने, कि त हामी धर्म मान्दैनौँ भनेर त्यही रूपमा जनतासँग मत माग्नु पर्यो राजनीतिक दलहरूले, नेताहरूले, उम्मेद्वारहरूले, कि यो देश सनातन धर्म परम्पराको भूमि हो, देवभूमि हो भनेर स्वीकारेर अगाडि जान पर्यो।
हजुर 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 हो हजुर हो, ढोङ गर्नु भएन।
ढोङ गर्नु भएन, होइन?
एकदम तपाईँले एकदम ठिक भन्नुभयो। तपाईँहरू कुनै पनि धर्म मान्नुहुन्न भने नमान्नु, तपाईँको मर्जी, त्यो पाइयो,
त्यो पाइयो। त्यो त सनातन परम्परा पनि त्यही हो, कसैले मान्दैन भने जबरजस्ती गर्दैन।
हामी जबरजस्ती गर्दैनौँ, तपाईँले नमान्नुहोस् होइन, ठिक छ। तर तपाईँ चुनावको बेलामा चाहिँ के गर्नुहुन्छ भने त्यो रामनामी त्यो लगाएर, माला लगाएर, टीका लगाएर मन्दिरमा गएर ढोग्नुहुन्छ। अनि चुनावपछि के गर्नुहुन्छ हेर्न बाँकी छ। चुनावपछि तपाईँले त्यो फेर्नुभयो भने तपाईँलाई नेपाली जनताले कारवाही किन नगर्ने? कुरा त सिधा छ। अब हामी अलिकति सचेत भएनौँ भने ढोगीहरूले हामीलाई सक्ता रहेछन्। कसै कसैले राज्यको धर्म नै हुँदैन भन्ने कुरा ल्याउँछन् क्या यो निरपेक्षताको लागि। राज्यको धर्म हुन्छ नि, बेलायतलाई क्रिस्चियन राष्ट्र भन्छ, अमेरिकालाई क्रिस्चियन राष्ट्र भन्छ।
उनीहरू धर्मनिरपेक्ष त होइन डाक्टर साहब।
हो, सबै धर्म माने पनि राज्यको पनि धर्म हुन्छ त। अहिले तपाईँले इजरायललाई चिन्नु पर्यो भने यहुदीहरूको राष्ट्र भन्छन्। विश्वमा एउटै मात्रै राष्ट्र छ यहुदीहरूको, इजरायल। मुसलमानहरूले हाम्रो मुस्लिम कन्ट्री भन्न पाउँछ, मैले मेरो हिन्दू कन्ट्री भन्न पाउने कि नपाउने? ढोगीज्यूहरूलाई सोध्न खोजेको मैले। राज्यको पनि धर्म हुन्छ, तर उसले कसैलाई पक्षपात गर्नु भएन र आफू जे हो त्यही भन्नु पर्यो। अलिक दिन अगाडि चाहिँ हिन्दू धर्म मान्ने मेरो पार्टीबाट निक्ली, राज संस्था मान्ने निक्ली भन्ने भनेपछि त तपाईँको बारेमा त धेरै खोजी नीति हुन्छ। तपाईँको विगतदेखि अहिलेसम्म के के बोल्नु भएको छ भन्ने कुरो तपाईँले अहिले एडिट सिडिट गरेर मैले हिन्दू धर्मको उ गरेको छैन भन्नै पाउनुहुन्न। सुन्ने कान यी छन्, त्यो रेकर्ड गरेर काहीँ न काहीँबाट, हुन त अझै स्मार्ट हुनुहुन्छ, मलाई त्यस्तो हटाउन ओर्न आउँछ होला, तर काहीँ न काहीँ कसै न कसैको रेकर्डबाट निक्लिन्छ, त्यो हामी खोज्छौँ। त्यसकारण अहिले जे गर्नुभएको छ, जस्तै रासोपाकै रविजीले नै श्रीमती सहित सोभिता गौतम सहित मन्दिरमा गएर ढोगेर त्यो लगाएर, माला लगाएर, टीका लगाएर भगवानको चरणमा ढोगेको मैले देखेको छु। तपाईँहरूको जीवन त्यस्तै त्यस्तै भएर बितोस्, त्यसपछि अन्य धर्म कन्भर्ट गराएर मुलुक सक्ने कुरा नगर्नुहोस्। रविजी लगायतका हुनेवाला प्रधानमन्त्रीलाई मेरो एउटा प्रोफेसरको नाताले, यो मुलुकलाई बेहद माया गर्ने नागरिकको नाताले म क्लियर कट भनिदिन्छु, यो मुलुक वैदिक सनातन हिन्दू राष्ट्र हो। यहाँ हामीले गौरव गर्नुपर्ने हजारौं कुराहरू छन्। मुलुकलाई माया गर्नुहुन्छ भने यस मुलुकका धर्म परम्परा र संस्कृतिहरूलाई जोगाइदिनुहोस्, अनि मात्रै मुलुकको प्रधानमन्त्री हुन सुहाउँछ। तपाईँ चाहिँ वैदिक कालदेखि माता जानकीको कुरा भनेको त्रेताको कुरा हो। त्रेता भनेको अमेरिका भनेको त 500 वर्षको इतिहास हो, अस्ट्रेलिया भनेको 150 वर्षको इतिहास हो, युरोप भनेको चाहिँ पछि यो 17औं 18औं शताब्दीतिर इन्डस्ट्रीको यताउति गरेर उँभो लागेका हुन्। खासै भन्नुहुन्छ भने हाम्रो त डुबेको द्वारिका भेटियो, द्वारिका नगर श्रीकृष्णले सृष्टि गर्नुभएको द्वारिका जुन छ नि, समुद्र मुनि डुबेको भेटिएको छ। त्यो गौरव गर्नुहोस् न, हामी कति अगाडि रहेछौँ। वेद जन्माउने भूमि पो हो त हाम्रो त, ऋषिमुनिले तप गरेको भूमि पो हो त। त्यसै कारण माता जानकीको उत्पत्ति भएको, त्यसै कारण भगवान बुद्धको उत्पत्ति जन्म भएको, त्यसै कारण विश्वका सबैभन्दा अग्लो सृष्टिले त हामीलाई आफूसँग नजिकै राखेको छ।
त्यो डाक्टर साहबको चाहना त रासोपाका नेताहरूले र भावी प्रधानमन्त्रीका उम्मेद्वारले पुरा गरिदिइसक्नु भएको छ त। मन्दिर मन्दिर जानुभएको छ, जानकी मन्दिर जानुभएको छ, पाथीभरा जानुभएको छ।
जानुभयो
चितवनमा त चितवनका तीनजनै उम्मेद्वार हरि ढकाल, सोभिता गौतमदेखि लिएर स्वयं रवि लामिछाने पनि पत्नी सहित गएर मन्दिरमा सङ्कटमोचन गर्नुभएको छ।
हो,
पुरा गरिदिनु भयो नि त डाक्टर साहबको यो इच्छा त होइन?
मेरो इच्छा त्यो पुरा गरिदिनु भयो। तर यो चुनाव अगाडि मात्रै हो कि जनतालाई भ्रम सिर्जना गर्न मात्रै हो कि जीवनभरि रियलाइज गर्नुभएको हो? यो कुरा त हेर्न पर्छ। किन चुनाव सकिएपछि फेरि उही धर्म परिवर्तन गराउनेवालातिर निरपेक्षता हो, यहाँ धर्मका कुरा गर्न पाइँदैन भन्ने खालको ल्याउनु भयो भने चाहिँ इलेक्सन त अर्कोचोटि पनि होला, धुलो चाटिहाल्नुहुन्छ,
त्यति बेला के विरोध गर्नुहुन्छ डाक्टर साहबले?
विरोध गरिन्छ नि।
अहिले त समर्थन गरिरहनु भएको छ होइन, नयाँ नयाँ शक्तिहरूको, नयाँ पार्टी नेताहरूको।
होइन, अहिले चाहिँ मैले के भने पुरानो जेनेरेसनलाई बाई बाई, म त सिधै भन्छु, माओवादीको प्रचण्डजीले उठ्ने कामै थिएन, यतापट्टि केपी ओलीजीले उठ्ने कामै थिएन, देउपाजी त खैर अब थानका लाग्नुभयो।
त्यो चाहिँ उमेर भन्दा पनि जस्तो डाक्टर साहब पेसागत भएको हुनाले रिटायर्ड हुनुभयो, तर सेवाबाट त, समाजसेवाबाट त रिटायर्ड हुनुहुन्न।
हजुर, समाजसेवा त समाज सेवाबाट, राष्ट्रको सेवाबाट जानेका कुरा बोल्ने कुरा त
राजनीति पनि भने त समाजसेवै हो नि। तर उहाँहरूले रिटायर्ड हुने बेला चाहिँ कहाँ हो भने उहाँहरू पटक पटक 4 पटक भन्दा बढी सांसद भइसक्नु भएको छ, प्रधानमन्त्री नै भइसक्नु भएको छ।
राजनीति पनि। हजुर, पटक पटक भएको छ हो, त्यो चाहिँ रिटायरमेन्ट
त्यो दृष्टिकोणले चाहिँ सुम्पनु पर्ने हो कि?
हो। त्यो दृष्टिकोणले चाहिँ भनेको त्यहाँ पनि रिटायरमेन्ट हुनुपर्छ भनेको चाहिँ मैले एजै तोकेर भनिनँ। मैले भनेको चाहिँ के भने एउटै मान्छे कतिचोटि तपाईँ सांसद हुन चाहनुहुन्छ, केपी शर्माजीकै कुरा गर्नुहुन्छ भने त दमकवासीहरू अथवा त्यो क्षेत्रका मान्छेले 4-5 चोटि त जिताइसके त, तपाईँले के गर्नुभयो? टावर बनाउने हो कि स्कुल हस्पिटल बनाउने हो कि स्कुल बनाउने हो कि रोजगारी खुलाउने हो? तपाईँहरूले 35 वर्षसम्म शासन गर्नुभयो मुलुकमा, कहिले 2/3 मेजोरिटीसम्म पनि थियो, कतै कल कारखाना खोल्नुभयो, युवाहरूलाई रुँदै विवश। अझ के भन्नुहुन्छ हाम्रो केपी शर्मा ओलीजीले, उनीहरू आफ्नो चोइसले गएका हुन्, युवाहरू विदेश चाहिँ चोइसले गएका अरे। म उहाँलाई ओपनली भन्छु, एभेन्युजको व्यक्ति विषय र विशेष थ्रु उहाँले सुन्नु पनि होला, कसै न कसै कार्यकर्ताले कानमा पुर्याइदिनु। कोही कोही घुम्न जान्छन्, कोही कोही चोइसमा जान्छन्, कोही कोही पढ्न जान्छन्, त्यो बेग्लै कुरा हो, तर थोरै सङ्ख्यामा चाहिँ त्यसरी गएका हुन्। अधिकांश 99% मान्छे रुँदै रुँदै एयरपोर्टमा गएको देखेको छु क्या मैले। त्यति मात्रै होइन, मलेसियामा जाँदाखेरि मिसिनले हात काटेको बिरामी भेटेको छु, खुट्टा काटिएको बिरामी भेटेको छु, गल्फमा जाँदाखेरि माथिबाट लडेर मरेको, रोड, त्यो दुनियाँभरि विभत्स घटना। र सोद्धा किन आएको भन्दा के गर्नु र डाक्टर साहब, मुलुकमा केही कामै पाइँदैन, रोजगारी नै छैन, पढिहाल्यो, ज्ञान आइहाल्यो, भौतारिँदै आएर भेडा चराउँदैछौँ, भौतारिँदै आएर बेल्चा हान्नुपर्छ यो गर्मीमा। एक अर्को एउटा मलाई चाहिँ टच भयो र म तरक्क रोको पनि थिएँ क्या। म सिउल, म त्यो कोरियामा थिएँ, म त्यहाँ गएको समय नेपालीहरूले थाहा पाउनु भएछ, अनि म बसेको होटेलमा भेट्न नै आउनुभयो। त्यसमध्येको एकजना इङ्ग्लिसमा, स्पेसल इङ्ग्लिसमा मास्टर्स डिग्री गरेको। अनि मैले यत्रो पढ्नुभएको, तपाईँ के काम गर्नुहुन्छ भने होइन डाक्टर साहब, यो घोडाभन्दा अलि माथिसम्म यतिसम्म हिलोमा गाडिएर गनाउने घाँस काट्छु मैले भन्नुभयो। स्पेसल अङ्ग्रेजीमा मास्टर्स डिग्री गरेको मेरो भाइहरू, मेरा बहिनीहरू अर्काका घरमा गएर मेड भएर काम गर्न चाहँदैनन्। केपी शर्मा ओलीज्यू, त्यो चोइस होइन, त्यो व्यवस्था हो। तपाईँले व्यवस्था हो कि चोइस हो भन्ने कुरासम्म छुट्याउन सक्नुहुन्न भने तपाईँले यतिकाचोटि प्रधानमन्त्री हुनुभयो, मलाई चाहिँ लाज लाग्यो। तपाईँलाई त्यो टावर बनाउने, देशभरि टावर छन् अहिले, देशैभरि। नेपालमा किन टावर चाहियो? तपाईँले के चाहिँ देखाउनु टावर बनाउनु भएको? त्यो सम्पत्तिको दुरुपयोग गर्ने अधिकार तपाईँलाई छैन। त्यो त हाम्रो ट्याक्स हो, तपाईँले गोजीबाट बनाएको पनि होइन। हाम्रो पैसाको तपाईँ दुरुपयोग गर्नलाई अझै फेरि अर्को टावर थप्नलाई, अझ अर्को पनि टावर छ झापामा, यो बाह्रदशी साइडतिर, त्यो त्यहाँ कोही जाँदैन, चरो मुसो कोही पनि जाँदैन, अब त्यो मेन्टेनेन्स गर्न पनि सकिँदैन। त्यो ठाउँमा तपाईँले एउटा सानो इन्डस्ट्रिज खोलेर 2-4 हजार मान्छेलाई रोजगारी दिनु पर्थ्यो। तपाईँको त्यो बुद्धि त आउँदै आउँदैन, अब त आउने कुरै भएन, अब त चुनावै जित्नुहुन्न, कुरै सकिहाल्यो होइन।
डाक्टर साहब, यो अहिले समग्र परिस्थितिमा देशमा राजनीतिको स्थायित्व र अस्थायित्वको प्रश्न एकदमै सघन ढङ्गले उठ्या छ।
छ,
अघि डाक्टर साहबले सुरुमा पनि उठाउनु भयो, यो देशलाई राज संस्था चाहिन्छ भनेर।
हजुर, सहमति छ, हजुर,
5 बुँदे सहमतिको छ पनि भन्नुभयो, त्यो कहाँ छ अहिलेसम्म बाहिर त आएको छैन होइन?
किन छैन? त्यो त हिज मेजेस्टीले नै भनेको यति पनि नै भनिसकेका छ। अब बदमासी गर्नेलाई त के भरपाई गरेको कागजै, तमसो गरेको कागज पनि अब मैले लिएको होइन किर्ते हो भनिदिन्छन् बदमासले। अनेस्ट हुन् भने हाम्रो अनेस्टी यो थियो, संवैधानिक राजा राख्नु पर्थ्यो भन्ने कुरा आउँथ्यो। त्यसकारण यी पुराना दल विशेषहरूको विश्वास कसैलाई नलागेर नयाँ जेनेरेसन अहिले उठो, यसरी उठो कि सुनामी नै ल्यायो। र अहिलेको हाम्रा विशेष गरी युवाहरूलाई संसारभरिले हेरे, त्यो जिन्जी भाइ बहिनीहरू जो शहीद भएर गए सबैमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हृदयदेखि नै हार्दिक श्रद्धा सुमन गर्छु। तपाईँहरूको प्रत्येक थोपा ब्लडले जेन एल्फा जेन बिटा हुँदै सबै जेनेरेसनमा एउटा परिवर्तन ल्याउन सफल हुनुभयो। देशै उल्टियो, देशै बन्यो र बहुमतको सरकार हुन्छ। त्यसमा खास खास पार्टीका खास खास मान्छेहरू चाहिँ आउन्। जस्तै अब जहाँसम्म लाग्छ क्षेत्र नम्बर 3 को कुरा गर्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनज्यूले उठाउनुभएका, उहाँले चाहिँ संवैधानिक राजा पनि चाहिन्छ, यो प्रादेशिक संरचना हटाउँ, कार्यकारी प्रधानमन्त्री बनाऊँ भन्ने कुरा एउटा जनजातिको छोराले भन्नुभएको छ। ती कुराहरू मलाई मन परे। अरू पनि राम्रा राम्रा नेताहरू आउन्, सबै सोलो डोलो 100% बालेनमय भएको हुनाले बालेनले मात्रै पाओस् भन्ने पनि छैन। अरू पार्टीका पनि राम्रा मान्छेहरू आउन् देशभरिबाट। योचोटि हामीले मिस्टेक नगरौँ। फागुन 21 गते फेरि अर्को 5 वर्षपछि मात्रै आउला, रोएर बस्नुपर्छ। यहाँ त भिजिट भिसाका नाममा युवा बिक्री गर्ने मुलुक हो। 80 लाख आफ्ना छोराछोरीहरूलाई विदेशमा जान, रुँदै जान विवश पार्ने अनि चोइसले गएका हुन् भनिदिने, यस्तो खालको यो विकृतिहरू नेपालबाट जानुपर्छ।
डाक्टर साहब, नेपालमा राज संस्था चाहिँ किन चाहिने, त्यसको पछाडिको कारण के हो? राजनीतिक शक्ति सन्तुलनका लागि हो कि यही भूगोललाई चाहिएको, यही माटोलाई चाहिएको हो कि भू राजनीतिक सन्तुलनका लागि चाहिएको, के कारणले हो यो?
हजुर हजुर, यो यसमा चाहिँ मल्टिपल कुराहरूको कारणले चाहिएको।
जस्तो त्यो बताइदिनु न के के हो?
सुन्नु, घर बनाउँदाखेरि पनि घरमा एउटा चाहिँ मूल मियो, मूल एउटा पिलर हुन्छ क्या। त्यस्तै गरेर तपाईँले दाइँ गर्नुभयो भने पनि मियो राखिन्छ क्या। मियो छैन भने दाइँ हुँदैन। अभिभावकविहीन टुहुरा टुहुरी भए हाम्रा नेताको पनि माया लाग्छ क्या मलाई त। उनीहरूले उनीहरूको माथि शिरमा ताजै छैन, मणि नै छैन। राज संस्था रामचन्द्रको ठाउँमा राजा खोजेको मैले, रामचन्द्रहरू जस्ता मान्छेलाई त हामीले पटक पटक पालिराख्नु पर्यो। 5 वर्षपछि अर्को रिटायर हुन्छ, अर्कोलाई पाल्नु पर्यो, त्यसपछि अर्को हुन्छ, अर्कोलाई रिटायर पार्नु पर्यो। ऊ चाहिँ पार्टीप्रति लोयल हुन्छ, ऊ साझा हुन सक्दैन। मलाई साझा यो मुलुक बिक्री नगर्ने, स्वाभिमान गिर्न नदिने। ढाकामा नै राजाले कम्प्रोमाइज गरेको भए 500 वर्ष जान्थ्यो नि। केही कन्डिसनहरू थिए, ती कन्डिसन राजा वीरेन्द्रले मानिदिएको भए राजालाई मार्ने पनि थिएनन् नि। मदन भण्डारीलाई किन मारियो? मदन भण्डारीलाई मारेर तिमीहरू पोस्ट पावरमा, ठुल्ठुलो पावरमा आयौ र अहिलेसम्म खोजेनौ भन्ने बेलामा चाहिँ मदन भण्डारीलाई मार्ने मान्छे सत्तामा गयो भने निकाल्ने, यता फर्केको छ घर भनेर नेपाली जनतालाई भ्रम छर्ने अनि सत्तामा पुगेपछि वास्तै नगर्ने भनेपछि यो त एक किसिमको त क्रिमिनलहरू जस्तो पो देखियो। त्यस्तो हुनु हुँदैन, जे बोलिन्छ पुर्याउनु पर्छ, नपुग्ने कुरो बोल्नै हुँदैन। त्यसकारण अहिले सिधा कुरो, बालेन शाहजी तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, यो मुलुकको धर्म परम्परा र संस्कृतिलाई मान्ने तपाईँको अब देखियो, त्यो पार्टीभित्र धर्म चाहिँ सकिहालौँ, अर्को धर्म ल्याउँ। किनभने ती मान्छे जो अघि मैले भने उनको दुईटा नागरिकता भेटिएको छ फेसबुकमा, एउटा पहिलोमा क्रिस्चियन भनेको छ, पछिल्लोचोटिको नागरिकतामा हिन्दू भनेको छ। जनता लटपट्याउने मात्रै कुरो हो र त्यसो गरिएको भए त्यो घोर पाप लाग्छ, यही जुनीमा भोग्नुपर्छ। र तपाईँ जतिसुकै पढे पनि यदि
हाम्रो यो भूगोल चाहिँ रणमैदान बन्दैछ भनेर भनिन्छ, के हो डाक्टर साहब यो?
अब सुन्नु 100% हो, यो मुलुकमा तपाईँले चाहे जस्तो जुन एमसिसी को कुरा गरिन्छ नि, त्यो नेपालको माया गरेर नेपालको उन्नति होस्, प्रगति होस्, सबै कुरा राम्रो होस् भनेर माया र दयाले दिइएको होइन। त्यो भनेको चाहिँ नेपालमा चाहिँ सैनिक अखडा बनाउन पाइयो भने विशेष गरी उत्तरतिरलाई हान्न, छेप्यास्रा हान्न सजिलो हुन्छ, अनि बिस्तारै दक्षिणतिर पनि ठोक्न सजिलो हुन्छ भनेर यो चाहिँ सबैको विश्वको ध्यान नेपालमा गएको कारण चाहिँ त्यो उत्तर हान्ने, दक्षिण पनि हान्ने, रणभूमि बनाउने, उताबाट हान्दा पनि मर्ने हामी, उताबाट हान्दा पनि मर्ने हामी। त्यसकारण डेन्जर अब स्थितिमा छौँ। हामीले कसैको पक्ष लिने होइन, असंलग्नताबाट मात्रै हामी बच्छौँ, किनभने विश्वका उदयमान शक्तिहरूको बिचमा छौँ। हामीले त्यो डिप्लोमेसी जानिएन भने, कसैको पक्ष लिइयो भने हामी सक्यौँ भन्ने बुझ्नु, हाम्रा सन्ततिको त कुरै छोडिदिनु। हामी चाहिँ के चाहन्छौँ भने कसैको पक्ष नल्याऊ, कसैलाई गाली नगर र यो मुलुकबाट उत्तरतिर पनि असर पर्नु हुँदैन, दक्षिणतिर पनि पर्नु हुँदैन र विश्वमा कतै पनि पर्नु हुँदैन। नेपालीहरू को हुन् भन्दा यिनीहरू असंलग्न हुन्, कुनै राष्ट्रलाई नराम्रो चिताउँदैनन्। यिनीहरू भगवान बुद्धका देशमा जन्मेका हुनाले शान्तिप्रिय छन्, शान्तिको कुरा यिनीहरूलाई आउँछ। उनीहरू चाहिँ मिलेर बस्न चाहन्छन्, जसरी 132 33 थरीका मान्छेहरू मिलेर बसेका छन् सदियौँदेखि। यसमा भाँजो नहाल्देऊ न, तिमीले अलिअलि डलर पायौ भनेर दाजुभाइलाई किन कटाउँछौ, किन मराउँछौ? आखिरमा माओवादीमा बस्नु नै रहेन रहेछ भने प्रचण्डज्यू तपाईँले किन माओवादी युद्ध गरेर नेपालका छोराछोरीहरूलाई मराउनु भयो, क्लासरुमबाट झिकेर बन्दुक बोकाएर? बाबुरामजी तपाईँले क्लासरुमबाट 6 क्लासमा पढ्ने बच्चीलाई निकालेर AK-47 निकालेर जनयुद्धका नाममा मराउनु भयो मान्छे, तर आफ्नी छोरीलाई त पढाउनु भयो त। यस्तो पनि हुन्छ, अर्काका छोरी र आफ्ना छोराछोरी बराबर होइन। त्यो जिन्जी आन्दोलन त्यत्तिकै फकाएर त्यो जिन्जी भाइ बहिनीहरूले त के भनेको थिए, हामीलाई सोसियल सञ्जाल चलाउन देऊ भनेको थिए। अहिलेका जमानामा सोसियल सञ्जाल बन्द गर्ने धृष्टता, मूर्खता पनि किन गरेको? आफ्नो विरोध भयो भनेर बन्द गरिदिने पाइँदैन। त्यही आक्रोश थियो तिनीहरू सबै आउनुमा। भ्रष्टाचार नगरिदेऊ भने मात्रै भनेका छन्, सुशासन चाहियो भनेका छन्। त्यति भने बापत तपाईँले स्कुलका भाइ बहिनीहरू पनि रोक्न सक्नु भएन भने त तपाईँ त हिटलर भन्दा पनि खतरनाक हुनुभयो। र विश्वको इतिहासमा झोला बोकेर स्कुलको ड्रेस लगाएर हिँडेका भाइ बहिनीहरूलाई गोली हानेर मारेको रेकर्डै छैन, मार्दैनन्, हाम्रो मुलुकमा मात्रै मार्दा रहेछन्। अनि उहाँहरूको हातमा फेरि सत्ता जानु भएन। युवाहरू जाग्नुहोस्, हाम्रोभन्दा राम्रो छान्नुहोस्, अवश्य नेपाल बन्छ। नेपाल त बनाउनु के छ, सबै बनिएकै छ, अलिकति सिस्टम मात्रै अथवा केही नगर्नु। तपाईँहरूले भ्रष्टाचार मात्रै नगरिदिनु न पुगोला हामीलाई, भ्रष्टाचार मात्रै नगरिदिनु, गरिबलाई नचुसिदिनु न भइगयो।
हस् हस् डाक्टर साहब, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि व्यक्ति विषय र विशेषमा सरोजजीसँग कुरा गर्न पाएँ। एबी न्युज टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु र विश्वभरिका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी मिल्नु राम्रो छ, झगडा गर्नु राम्रो छैन, हाम्रोभन्दा राम्रो छान्नु राम्रो छ र देशभरिबाट राम्रा राम्रा उम्मेदवारहरू आउन् र 5 वर्ष पुरा चलाउन्। र मैले अघि भने जस्तै गरेर विशेष गरी प्रधानमन्त्रीलाई नै म भन्न चाहन्छु, तपाईँले जसरी भगवान राम माता जानकीलाई ढोग्नुभयो, जसरी पाथिभरालाई ढोग्नुभयो, अन्यथा गर्नुभयो भने अन्यथा हुन सक्छ। पाथिभरा देवी बडी मालिकाहरू, हाम्रा मुलुकका यी देवी देवताहरूको श्राप लाग्न सक्छ। नेपालीहरूको आँसु फेरि आँसुले सराप्ला। धर्म नछोड्नु, मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको धर्म परम्परा अनि संस्कृति पनि हो। हामी विश्वमा वैदिक सनातन राष्ट्र, हिन्दू राष्ट्र जहाँ राज संस्था छ, अभिभावकको रूपमा, मियोको रूपमा त्यस्तो देख्न चाहन्छौँ। नेपाल आमाको जय होस्।
हस् हस् डाक्टर साहब, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर HD। नमस्कार।